दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञाको समय थप गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बुधबार बसेको बैठकले निषेधाज्ञा जेठ 31 सम्म लम्ब्याउने निर्णय गरिएको हो। वैशाख 16बाट जारी निषेधाज्ञालाई निरन्तरता दिँदै जेठ 14बाट सो आदेशलाई थप कडाई पारिएको थियो। जेठ 14बाट उपत्यकामा बन्द गरिएको किराना पसल तथा खाद्यान्नका डिपार्टमेन्ट स्टोरहरू खोल्न दिने निर्णय गरिएको छ। तर किराना र डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म खोल्न दिइने भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताएका छन्। फलफुल र पुस्तक पसलहरू पनि बिहान 9 बजेसम्म खुल्नेछन्। यस्तै विकास निर्माणको काम खुल्ला गरिएको छ, तर निर्माण सामग्री ओसार्न राति मात्र दिइनेछ, दिउँसो लेबर राखेर काम गर्न दिइनेछ। साबिकमा हामीले किराना पसल र खाद्यान्नका डिपार्टमेन्ट स्टोरहरू बन्द गराएका थियौं, भट्टराईले भनेका छन्। अब निषेधाज्ञा केही खुकुलो भएको बुझ्नुपर्छ। उनका अनुसार यातायातमा पुरानै नियम यथावत छ। निजी सङ्घ संस्था, सरकारी तथा अति आवश्यक कार्यका लागि सम्बन्धित निकायको परिचय पत्र चाहिनेछ। व्यक्तिगत रूपमा सवारी चलाउन अति आवश्यक परे प्रमुख जिल्ला अधिकारीले जारी गरेको पास चाहिनेछ। यसअघि जारी गरिएको कडा खालको निषेधाज्ञा बिहिबार राति 12 बजेसम्म लागू हुन्छ। त्यसपछि नयाँ नियम कार्यान्वयनमा आउनेछ। फ्रान्स सरकारले नेपाललाई चिकित्सा उपकरण तथा स्वास्थ्य सामग्री प्रदान गरेको छ। नेपालका लागि फ्रान्सका राजदूतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार आयोजित एक कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री त्रिपाठीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। फ्रान्सेली राजदूतले मन्त्री त्रिपाठीलाई 5,04,000 थान FFP2 mask, 20,225 थान एन्टिजेनिक टेस्ट किट, 12,000 थान सुरक्षा चस्मा र 14वटा भेन्टिलेटर हस्तान्तरण गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महामारी विरुद्ध सघाउन नेपाल सरकारले गरेको अनुरोध अनुसार फ्रान्सले 30 सामग्री उपलब्ध गराएको हो। समयमै चिकित्सा उपकरण एवं स्वास्थ्य सामग्री प्रदान गरेकोमा मन्त्री त्रिपाठीले धन्यवाद दिएका छन्। बुधबार बिहान ती सामग्री लिएर कार्गो विमान काठमाडौँ आएको हो। अनुदानमा प्राप्त चिनिया खोप बिहिबार 7वटै प्रदेशमा पठाउने तयारी सरकारले गरेको छ। मंगलबार काठमाडौँ ल्याइएको चिनिया खोप 7वटै प्रदेशमा रहेका 60 देखि 64 वर्ष उमेर समूहका जनसङ्ख्यालाई आधार मानेर वितरण गर्न लागि स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक गौतमले 7 प्रदेशका 60 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्याका आधारमा खोप वितरण गर्न लागि जानकारी दिएका छन्। सातै प्रदेशमा गरी यो उमेर समूहका करिब 8,55,000 जना रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख रहेको छ। यसअघि चिनिया अनुदानको खोप चीनसँग सिमाना जोडिएका र बढी कारोबार हुने जिल्लावासीहरूलाई प्राथमिकता दिएर लगाइएको थियो। यसपटक भने सबै प्रदेशमा वितरण गर्न लागि हो। डाक्टर गौतमका अनुसार केन्द्रबाट प्रदेश आपूर्ति केन्द्रमा पठाइने छ र केन्द्रले प्रदेश स्वास्थ्य निर्देशनालयसँग मिलेर खोप अभियान सञ्चालन गर्नेछ। कुन प्रदेशमा कति डोज खोप जान्छ भन्ने यकिन नगरिसकेको भन्दै डाक्टर गौतमले प्रदेशको जनसङ्ख्यालाई आधार मानेर प्रदेशमा पठाउने खोप संख्या तय गर्न लागि हो।